म पनि माओवादी नै हुँ। म भदौ 15 गतेबाट सामाजिक सञ्जाल बन्द गरेपछि मात्रै म तपाईँको यो उसमा यसले दागा यो फटाइ गर भनेर मैले चाहिँ राष्ट्रमा तपाईँको प्रवेश चाहिँ भएको छैन, प्रवेश हुने हो, ज्यान प्राण त्यागेर म चाहिँ लाग्ने हो।
धन्यवाद सबैजनालाई।
जनता त बसिरौ घेरेर भोटै हालौँ घन्टीलाई हेरेर।
म पनि माओवादी नै हुँ। म भदौ 15 गतेबाट सामाजिक सञ्जाल बन्द गरेपछि मात्रै म तपाईँको यो उसमा यसले दागा यो फटाइ गर भनेर मैले चाहिँ राष्ट्रमा तपाईँको प्रवेश चाहिँ भएको छैन, प्रवेश हुने हो, ज्यान प्राण त्यागेर म चाहिँ लाग्ने हो।
तपाईँ पनि रास्वपा प्रवेश गर्नुभयो होइन?
गरेको छैन, गर्छु आजबाट।
तर नेकपा त नेकपा रहेन नि, माओवादी त माओवादी रहेन नि।
रहेन, म उसको मलाई चाहिएन यस्तो मैले पार्टीहरू चाहिएन रे, मलाई चाहिएन।
चाहिएन।
म तपाईँको ज्यान प्राण त्यागेर म खरवा डोनर सोध्नुहोस्, मलाई सबै ठाउँमा चिन्छ, 100 करोड 75% चिन्छ मलाई।
तपाईँले त ढिलो बुझ्नु भएछ नि त, माओवादीले देश बनाउँदैन भन्ने कुरा त होइन?
त धेरै ढिला भने बुझाउने हजुर, कसरी कसो ढिला बुझ्यो भने ऊ आउँछ बनाउँछु भन्छ, यो दिन्छु भन्छ, ऊ दिन्छु भन्छ। यो केपी ओलीले तपाईँको उसमा के अरे के झापामा ऊ दिन्छु के अरे लाल पूजा दिन्छु भने भोट ब्याङ्क बनाए जस्तो बनाएको नि हामीले पनि यो तिनवटा पार्टीले।
तर त्यही पुराना पार्टीहरू फेरि भोट माग्न आइरहेछन्, अब के दिनुहुन्छ जवाब तपाईँहरूले?
जवाफ यही दिने त हो नि, तिमीहरूले भ्रष्टाचार गर्न पुगेको छैन यदि भने तिमीहरू पाँचजना मिलेर समान पार्टीमा काठमाडौँमा बस, ती लुट बाबु हाम्रो यहाँ जनता छ भोट माग्न नआऊ भनिदिन्छु म।
तपाईँहरूले नि सिन्धुपाल्चोक दुई बासीले योभन्दा अगाडि चुनावमा जिताएका मोहनबहादुर बस्नेतलाई टेरामक्सको मुद्दा अथवा भ्रष्टाचारको मुद्दा लागेको छ, कस्तो लाग्दो रहेछ यहाँका जनताले जिताएको व्यक्ति भ्रष्टाचारमा मुछिँदाखेरि चाहिँ?
मैले नि भोट दियो मोहन दाईलाई, मोहन दाईले मलाई अँगालो मारेर बोकेर हिँड्यो,
भ्रष्टाचारमा मुछिएको व्यक्तिलाई भोट दिनुभएको छ नि होइन?
दियो, हाता मारेर फुटेको के गर्नु त अब, दियो मैले दियो।
के है?
अब उसले कहिले के भन्छ, प्रचण्डले भयो, मुसलमानले भयो, कहिले एमाले दियो भन्छ, कहिले काङ्ग्रेसले दियो भन्छ। उनीहरूको भोट ब्याङ्क हामी भकुन्डो हानेको छ, लातले हानेको छ, उता पुगेको छ, उता पुगेको छ, उनीहरूले मैले भोट दिएको छ। अब दिन्छौँ त हामी? हाम्रो छोराछोरी कस्तो ठाउँमा बसेर चाहिँ यस्तो तातो घाममा काम गरेर बस्छन्।
भनेपछि तपाईँ 25 वर्ष 24 वर्ष माओवादीमा तपाईँले काम गर्नुभयो, लाग्नुभयो, अनि तपाईँ जेएनजी सँगसँगै रास्वपा प्रवेश गर्नुभएछ होइन?
24 वर्ष भयो, जेल पऱ्यो। अनि तपाईँको एउटा साथी त मरेर गयो, दिपक भन्ने साथी धान खोलाको कुटाइ खाएर।
अनि तपाईँले रास्वपालाई विश्वास गर्नु कारण चाहिँ के हो त?
तपाईँ
किनभने उता नेकपा एमाले चाहिँ 6 महिनाभित्रमा प्रधानमन्त्री भएपछि घर घरमा ग्यासको पाइप जोडिदिन्छु भनेकै छ त तपाईँले।
हजुर
रास्वपाले यस्तो भनेकै छैन फेरि।
त्यसले ग्यासको पाइप भए आफ्नो मुख हाल्छ ओलीले, हालेर यत्रो भएर उठ्छ त्यो कुराहरू हुन्छ। त्यसले ग्यास ल्याउँछ, त्यसले प्लेनले के त्यो पानी जहाज ल्यायो, रेल ल्यायो, खालि आँखा छारो हाल्ने हो र मनै मर्ने गरे ऊ भोट माग्दै ऊ भोट ब्याङ्क बनाएको ऊ झापाली दाजुभाइहरूले अहिले लाटले हानेर हान्नु लागेको छैन त्यसलाई पनि।
अनि तपाईँले छोडेको पार्टीको अध्यक्षले भन्नुहुन्छ क्या, संयोजकजीले भन्नुहुन्छ, प्रचण्डजीले भन्नुहुन्छ, दक्षिण एसियाकै अग्रणी मुलुक बनाउने अरे नेपाललाई अबको 10 वर्षमा।
बनाइसक्यो, बनाएर त यहाँ जनताले खान नपाएर घरमा अगाडि पैसा राखेर चार चार दिन लाग्यो बोल्नलाई।
सिङ्गापुर बनायो।
सिङ्गापुर बनाउँछ, झिङ्गापुर बनायो अहिलेसम्म।
तपाईँले पैसा जल्या भन्नुहुन्छ एमालेको नेताले, अनि काङ्ग्रेसको देउवा सचिवालयले चाहिँ फेरि एआई भन्छ त फेरि।
घरभरि त्यसो भए यस्तै क्यामेराहरू तपाईँको 400वटा क्यामेराले किन क्याच गरेर आयो त? तिनीहरूलाई अहिले निकालिदिउँ तिनीहरूको, त्यस्तो गर्नु पाइन्छ भन्न पाइन्छ?
उनीहरूले पत्याउँदैन नि हाम्रो कुरा त, एआई भन्दाखेरि त हाम्रो क्यामेरा खोसिन्छ नि।
घाँस काट्ने जाने आइमाईलाई पनि थाहा छ मालिक श्रीमान, घाँस काट्ने जाने आइमाईले पनि यिनीहरूले फटाइने गरेका हुन्, भोट ब्याङ्क गरेकै हुन् भनेर राखेका छन् श्रीमान। यस्तो भन्नु पर्दैन कसैलाई पनि।
अनि त्यो पैसा त एआई हो भन्नुहुन्छ त, एआई होइन भनेर हामीले देखाउँदाखेरि हाम्रो क्यामेरा खोसिन्छ, हामीहरूमाथि पत्र काटिन्छ।
यी टाका उनी त्यसो भए यसो गर्ने नि, भोट माग्न पनि एआईले दिन्छ नि भोट, के गरेर माग्ने एआईले? एआई कहाँ जाने, एआईले दिन्छ भोट मजासँग, ती बस्ने गाउँतिर नआउने, किन आउने गाउँतिर?
भने केपी शर्मा ओलीको जित होला कि बालेन शाहको जित होला? झापा 5मा ठ्याक्कै भन्नुहोस् के हुन्छ?
झापा पातमा त धेरै पढी लेखाएको छन् श्रीमान, धेरै पढी लेखाएको छन्। जतिखेर भोट ब्याङ्क बनाउन सक्दैन त्यसले। अब त सिपाखुली त दुईवटा किडनी हेर्नुहोस्, हार्यो भोलिपल्ट दुईवटा किडनी फेल भएर मरेन भने आधा घन्टामा हिटिङ थेरापी दिनुपर्छ उसलाई।
अन्त मर्ने कुरा चाहिँ नगर्नु न, त्यो जीवरी सम्मानित कुरा गर्नुहोस् न।
सम्मानित गरे हाम्रो प्रधानमन्त्रीज्यू हो, भूमि प्रधानमन्त्रीज्यू, भोट हामीले पनि दियौँ, तर बारम्बार गल्ती गरेका कारणले अहिले मान्छे मारेर मात्रै त्यसले उसले लिँदा अब जिम्मा लिँदा हामीले पनि भोट दिन्थ्यौँ, तर दिँदैन, अब नलिएपछि हामी दिँदैन।
अनि केपी ओली सँगसँगै गएका एमालेका नेताले चाहिँ सुकुम्बासी बस्तीका युवाहरूलाई, सुकुम्बासी बस्तीका मान्छेलाई हात गरेका छन् यो नक्साको विषयमा, लाल पूर्जा पाएनौँ भन्ने प्रश्न गर्दाखेरि के भन्नुहुन्छ यस विषयमा चाहिँ?
त्यो त हेपेर गरे हो, उसको कार्यकर्ताले झोलेले हो हेपेर गरे हो। म पनि झोले दिएको, झोला चाहिँ मैले छोडिदिएँ, बिसाइदिएँ।
तपाईँ झोले हुनुहुन्थ्यो है पहिला?
झोले हो नि, एक नम्बर गला जस्तो यस्तो आँखा चिम्लेर हिँड्थेँ म। अब चाहिँ
तपाईँलाई झोले हु भन्नमा किन गर्व भन्नुहोस् त?
हजुर,
नराम्रो कुरा हो नि झोले भन्नु त, होइन? भन्नुहोस् त।
अर्का मासु भात खानेलाई झोले भन्दो रहेछन्, मलाई थाहा नै थिएन। खाइयो अर्का खाइयो, बारबाटी खाइयो, रक्सी नि खाइयो, मासु भात नि खाइयो।
तपाईँले त मासु भात खानुभयो, तपाईँले 24 वर्ष मासु भात खानुभयो, तर अब चाहिँ घन्टीमा चाहिँ के खाने आशै छैन, के छ?
चाहिँदैन, अब बरु आफ्नै खर्च गरेर आफ्नै पैसा दिएर भने हामी चुनावमा हिँड्छौँ।
घन्टीमा के मासु भात यताउति खान पाइन्छ पाइँदैन?
हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन।
24 वर्ष खानुभयो नि त होइन?
चल फेरि खाइयो खानु चाहिँ।
पुग्यो अब होइन?
अब त्यो खाना मात्रै हो र हाम्रो टाउका एक एक लाख ऋण आएको नि।
अब पुग्यो खाँदा खाँदा है।
तपाईँको खाइयो होला, तपाईँको 5000को खाइयो नि, 1 लाख ऋण आयो।
तपाईँको पार्टीको वरिष्ठ नेतालाई, प्रस्तावित प्रधानमन्त्रीलाई चाहिँ देश जलाएको आरोप लाउँछ नि त फेरि तपाईँले, जसले जे जलाई जे आरोप लगाए पनि तपाईँले चाहिँ
त्यसले सामाजिक सञ्जाल बन्द नगरे भएदेखि तपाईँको उसले चाहिँ टेस्ट गरी त्यति बालबच्चाहरू गोली हानेर मार्नु बित्तिकै त्यसले तपाईँको चाहिँ छोडिदिए भएदेखि त्यो प्रधानमन्त्री छोड्यो भए तपाईँको भोलिपल्ट 24 गते आउँथ्यो, त्यस्तो आन्दोलन हुन्थ्यो, देश चल्थ्यो, चल्दैन थियो नि।
देश जल्दैन थियो। तर उहाँलाई कुनै
यहाँ मेरो कुरा सुन्नुहोस्, अब म तपाईँलाई एउटा उसमा भन्छु, राम्रोसँग भनिदिन्छु कि तपाईँको 23 गते उसले राजीनामा दिएपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थ्यो हो। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि काङ्ग्रेसहरू के गर्थ्यो भने ल हाम्रो प्रधानमन्त्री भयो भने होटलमा गएर जाँड खाएर मजासँग नाचेर बस्थे। एमाले के भन्थ्यो भने केपी ओलीले चाहिँ प्रधानमन्त्री छोड्यो भने केपी ओलीको उसको कार्यकर्ताले जाँड खाएर ल केपी ओलीले प्रधानमन्त्री छोड्यो भने होटलमा गएर बस्थे, 24 गते आन्दोलन हुन्थ्यो, त्यो देश चल्थ्यो।
राजीनामा दिएको भए बेलैमा होइन।
राजीनामा दिए भए 23 गते दिए भए
केपी ओलीले भन्नुभएको छ क्या, मैले केटाकेटीलाई खुसी पार्नको लागि भागे जस्तो गरे भन्नुभएको छ। उहाँलाई कुनै पश्चातापै छैन तपाईँ जे भने पनि।
त्यही केटाकेटीको बुद्धि मात्रै भइदिए भएदेखि तपाईँको 23 गते नि त्यो सामाजिक सञ्जाल पनि बन्द गर्दैन थियो।
केटाकेटी जतिको पनि बुद्धि भएन है त्यसो केपी ओली।
कहाँको बुद्धि हुनु केटाकेटी त अहिले त हेर्नु कस्तो कति जान्ने कति जान्ने, हामी त 4 क्लास पढेको मान्छेले के जान्नु।
तपाईँले समर्थन गरेको रास्वपाले चुनाव जित्यो भने यो देश युक्रेन बन्छ, जेलेन्स्की बन्दैछन् यहाँका नेताहरू भन्नुहुन्छ त उहाँहरू त।
अब युक्रेन बनाउने पनि तिनै हुन्, जेलेसिन बन्ने नै तिनै हुन्। अस्तिको दिन किन अमेरिकाबाट त्यो सेना आएको त? त्यसो भए हामीले टिभी हेरेर बस्छौँ नि, अमेरिकाबाट सेना किन आएको?
सेना आएको छैन
चौपाटी मुडाइदियो कहाँ नआउनु? अस्तिको दिन तपाईँको जर्नल सुद्धा आएछ, पाँचखाल ब्यारेकमा आइसक्यो हेर्न, भातिर आइसक्यो भने अस्ति बिहारको दिन राति आएको आइसक्यो अमेरिकाबाट।
होइन, सेना आएको छैन, सेना आइसक्यो त्यसो भए।
कुरा हेर्नुहुन्छ आएर त हामीले टिभीमा हेरेर त अनि हामीले भने अहिले
भनेपछि विदेशी हस्तक्षेप हुँदैछ यी नेताहरूको कारणले गर्दा भन्ने हो।
छैन त। अब विदेशी अझै भयो भने हामी नेपाली मरेनौँ, खाने बेला यिनीहरू खाने, भचार गर्ने यिनीहरू गर्ने, तपाईँको हाम्रो 1 लाख ऋण पनि ल्याइदिने, अनि सर्वस्व भएन। यहाँ चाइनाको र अमेरिका लडाइँ पऱ्यो भने यताको मान्छे मर्ने, हामी यहीँको जनता मर्ने होइन हामी।
अरे बालेनलाई लुसिफर भन्छ नि त तपाईँहरूले जे भने पनि।
ए म यो पट्याउँदिनँ बाबा, यो पट्याउँदिनँ, यो लुसिफर यो पातकीहरू म होइन होइन, ऊ देश विकासवादी हो।
ए बालेन शाह लुसिफर होइन,
उसलाई 4 पाती 3 पाती मिलेर कस्तो पेल्दाखेरि पनि काठमाडौँ स्वर्ग बनाइदियो, हो कि होइन?
स्वर्ग बनाइदिनु भयो।
स्वर्ग बनाइ उसले राम्रोसँग उसले गर्न दिनु भने काठमाडौँ सिङ्गापुर चाहिँ बनाउँथ्यो। अब त्यस्तो मान्छेले हाम्रो नेपालभरि बनाउँदैन।
तर बिचमै छोडेर, जिम्मेवारी छोडेर चाहिँ उहाँ प्रधानमन्त्रीको लागि हिँड्नु भएको छ, उहाँ त धोकेबाज पनि बन्नुभयो नि होइन?
कसले भने उसले प्रधानमन्त्री खाने भने जेनजे प्रधानमन्त्री खा ला भन्दाखेरि किन नखाएको? टिको लाएर दिए प्रधानमन्त्री उसलाई चाहिन्छ त देश बनाउने मान्छेलाई? टिको लाएर काङ्ग्रेसको जस्तो एमालेको जस्तो माओवादी टिको लगाएको सांसद हो र ऊ लडेर जितेर आएर मात्रै प्रधानमन्त्री मन्त्री खान्छु भनेर हिँडेको छ। ऊ
तर मेयर त उहाँले बिचैमा छोड्नुभयो नि त।
छोड्नु पर्ने थियो, छोडे, ठिकै राम्रो भएछ। अब देश बनाउनु हुन्छ नि,
ए ठुलो जिम्मेवारी बाँकी छ त्यसो भए होइन?
ठुलो जिम्मेवारी बाँकी छैन।
तर तपाईँले रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ? रवि लामिछानेलाई त मान्छेले फेरि सहकारी ठग त भन्छन् नि तपाईँलाई,
कहाँबाट भन्नु बाबा छ्यात्तिरका त्यो नचाहिने फटाहरूले त्यस्तो भने सहकारी ठग्नु उही कहाँबाट एमाले माओवादी है।
एमालेका नेताहरूले भनेको होइन र भने?
एमाले जे पनि बोल्छ, जे पनि बोल्छ, अहिले एक थोक बोल्छ, एकछिन पछाडि के बोल्नुपर्छ भनेर सोचेर त्यही बोल्छ त्यसले।
महेश बस्नेत, महेश बस्नेत
है त मसमेन चोर पातकी उहाँ एउटा आइमाईले उहाँ बच्चा फाल्न लगाएर उहाँ स्वास्नी बनाएर त्यस्तो हालत त्यसको
होइन, त्यो त अफिसको कुरा छ, त्यसमा नजानुहोस् न त भाइ।
किन नजानु नि, भएको कुरा हामी बोल्न पाइँदैन।
होइन, प्रमाणित छैन नि त।
प्रमाणित भएको कुरा बोल्ने
प्रणाली नभएको किन मुद्दा हाल्यो त?
मुद्दा
किन मुद्दा किन हाल्यो?
होइन, अब केपी ओलीले 6 महिनामा घर घर ग्यास ल्याउने रे।
कहाँबाट ल्याउने यस्तरी क्या?
ग्यास जोड्ने नै
ओ आइछ हाम्रो इन्द्रातीमा ग्यास यत्रो भरि छ,
होइन, ग्यास नजोड्ने तपाईँले।
कसले उसको मुखाक जोड्छ ग्यास, देशै त जोडिसक्यो। अब तपाईँ ग्यास जोडिन्छ जनतालाई।
नयाँ भनिएका रास्वपाले, नयाँ नेताहरूले साँच्चीकै विकास गर्छ भन्ने ग्यारेन्टी के छ भन्नुहोस् त?
गर्छ गर्छन्, कसरी गर्छन् भन्नुहुन्छ भने उनीहरूले तपाईँको बालेनले काठमाडौँ गर्दाखेरि हामीले हेऱ्यौँ होइन, रवि पनि रवि लामिछानेले गर्न दिए भएदेखि उसलाई तपाईँको दुईचोटि त्यस्तो गरेर जेलमा नराखे भएदेखि उसलाई गृहमन्त्री राखे भए तपाईँको कति जेल जान्थे, कति जेल जान्थे नि हेर्नु, कति धान कति
अनि रास्वपाको सरकार भयो भने को को जान्छन् जेल ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
अब यिनीहरू चाहिँ पुराना पार्टीका 5-7 जना चाहिँ जान्छन्, 8-10 जना चाहिँ जान्छन्।
तर रास्वपाको हार भयो भने नि फेरि बङ्गलादेशकै हालत भयो भने नि फेरि तपाईँको बालेन रवि त जाने होला जेल फेरि।
होइन, कहाँ हुन्छ बङ्गलादेशको हालत? जाँदैनन्, जनताले झन् जिताएर पठाइहाल्छन्, जो दुईटैको सरकार जान्छन्, यिनीहरूले पठाउने हो जेल त हुँदैन।
ल अन्तिममा चाहिँ तपाईँले सिन्धुपाल्चोक 2 मा जिताउने कसलाई
ओ हाम्रो युवा केटो अजय श्रेष्ठ छैन चिना, ऊ टिभीमा हेर्ने हो, मोबाइलमा हेर्ने हो।
चिन्नुहुन्छ होला तपाईँले?
अनि छोराले उहाँबाट पठायो, मलाई फोन गरेर पठायो।
के भन्नु फोन गरेर?
छोरा कान्छो छोरोले र बुहारीले अनि किन फोन गरेर छोरो भन्दाखेरि घन्टीले भोट देऊ न, घन्टीले भोट नदिने भए तिमी भोट हाल्नु नजाऊ भन्थ्यो छोराले। त्यही भएर आज आएको, खोजेर आएको म अजय श्रेष्ठलाई।
तपाईँले पहिले हेर्नु भएको, चिन्नु भएको थियो है?
टिभीमा त्यो तपाईँको सङ्घर्ष धेरै गर्नुभयो नि त तपाईँको भ्रष्टाचारको लागि होइन, तपाईँको उसमा माइती घरमा बस्ने हरेक ठाउँमा दौडी धेरै धेरै लड्नुभयो नि।
भ्रष्टाचारको अन्त्यको लागि
आशिका तामाङ, तपाईँको अजय श्रेष्ठ, अनि त्यो निमाकान्त पाण्डेलाई चाहिँ मेरो सल्युट, उहाँले एकदम राम्रो मात्र बोलिदिनुहुन्छ, त्यो वकिल हुनुहुन्छ नि होइन, त्यो उसको पनि हो नि, के अरे के पत्रकार निमाकान्त पाण्डे, मेरो सल्युट उहाँलाई।
निमकान्त पाण्डे
उहाँले यथार्थ मात्र बोल्नुहुन्छ, यथार्थ ल्याउनुहुन्छ उहाँले।
भनेपछि तपाईँले होइन, तपाईँको अजय श्रेष्ठ उम्मेदवारलाई चाहिँ पोलिटिकल ब्याकग्राउन्ड नभएको भनेर भन्छ नि त फेरि,
यदि आफ्नो ब्याकग्राउन्ड छैन, आफ्नो पोलिटिकल छैन, अर्काले पढ लेखेको मान्छे, राम्रो सामाजिक काम गर्ने मान्छेले त्यो भनिहाल्छ नि भन्नेले।
भनेपछि आरोप मात्र लगायो
आरोप हो यो, सबै आरोप हो, झुटो आरोप हो ल यो
भनेपछि अजय श्रेष्ठलाई चुपचाप घन्टी छाप त्यसो भए।
भन्ने। हामी त म त चुपचाप बस्दैन, बाहिरबाट ल ठोक बाबु घन्टीमा भन्ने हो, ठोक भन्ने ठोक।
ए चुपचाप होइन, बोलेरै हो, बोलेरै होइन
चुपचाप बसे कुरा गर्न, चुपचाप बसेपछि यिनीहरूले यो चुप लाएर बस्छ भनिहाल्छ नि, हामीलाई हेपिहाल्छ नि।
भनेपछि चुपचाप नभएर बोलेरै घन्टी छाप,
बोलेर आजबाट गाउँमा ल बाबु म त्यही घन्टी छ भनेर कराएर बौलाको रास्ता कराएर गएर ल बाबु घन्टीमा भोट हाल
ढुवाङमा हाल्नुभन्दा पहिल्यै छाप हालेर देखाएर
देखाएर बाहिर छ भनेर बाहिर हान्ने, बाहिर घन्टी दुइटै ठोक्ने, एउटा पनि होइन, दुइटै, पहिलाको पनि दोस्रो पनि ठोक्ने।
डर छैन, डर छैन है। समानुपातिक र प्रत्यक्ष
ए नत्र भने आधी भ्रष्टाचार बाँकी रहन्छ, आधी खुल्छ, के काम? दुइटै भ्रष्टाचार खोल्नुपर्छ,
दुइटैलाई छाप ड्याङ्गै।
दुइटै हालेपछि दुइटै भ्रष्टाचार पनि खुल्छ।
तपाईँको फेरि पुरानो पार्टीहरूले तपाईँले ओपनली रास्वपाको समर्थन गर्दाखेरि पुराना पार्टीहरूबाट आउला नि फेरि थ्रेट तपाईँहरूलाई।
आ खेल्ने पर्दैन, तिमीले खान दिएको छैन, लाउनु दिएको छैनन्। यी म आफै खाने खाएको छु, लगाएको छु, परिवार मै सहयोग गर्छु नि रास्वपालाई, मै सहयोग गर्छु, जे पर्छ त्यही सहयोग गर्छु, जहाँ जानु पर्छ त्यहीँ जान्छु म, जहाँ जहाँ पर्छ त्यहीँ जान्छु।
हस् हस्।
ल।
दर्शक बहिनी, तपाईँले देख्नु भएको छ बेला मेलम्चीमा घन्टीको माहौल, जनसागर उर्लिएको छ। दर्शक तपाईँले देख्नु भएको छ, यहाँ हेर्नुहोस् हेर्नुहोस्, यति बेला सिङ्गो मेलम्ची उर्लिएको छ, घन्टीको माहौल बनेको छ मेलम्ची नगरपालिकामा, यो मेलम्ची बजारमा। दर्शक तपाईँले देख्नु भएको छ, यहाँ हेर्नुहोस्, यति बेला साँच्चीकै भन्नुपर्दाखेरि घन्टीको माहौल देख्न सकिन्छ यहाँ। हेर्नुहोस् दर्शक, हेर्नुहोस् हेर्नुहोस्।
ल यसपालि चाहिँ घन्टीमा छाप हाल्नु पर्यो। 35 वर्ष अब नयाँलाई जित्नु पर्यो दिदी। है दिदी, म अझै श्रेष्ठ यहाँको उम्मेदवार, भ्याप पल्लाएर समानुपातिक प्रत्यक्ष दुईटामा हाल्नु पर्यो दिदी। है दिदी, ल हस् हस् ल।
दर्शक तपाईँले देख्नुभएको छ, यति बेला यहाँका जनताहरूसँग मत माग्दै हुनुहुन्छ, यहाँका जनताहरूसँग यति बेला आफ्नो परिचय दिँदै हुनुहुन्छ अजय श्रेष्ठज्यूले।
छोरा फर्काउनु पर्यो घन्टीलाई भोट हालेर, होइन त?
ल यहाँनिर नयाँ जानकारी आयो, छिटो छिटो कसरी हुन्छ, छिटो छिटो गरेर कार्यक्रम सक्ने
ल जय घन्टी, त्यसो भने शुभकामना।
त बसिरौ घेरेर भोटै हालौँ घन्टीलाई हेरेर, जनता त बसिरौ घेरेर भोटै हालौँ घन्टीलाई हेरेर, जनता त बसिरौ घेरेर हालौँ भोट घन्टीलाई हेरेर।
ल जय घन्टी, जय घन्टी, जय घन्टी।
सुशासनको जिम्मा म लिन चाहन्छु भनेर यहाँनिर आफ्नो नाम
अङ्कल नमस्कार,
नमस्कार।
उम्मेदवारी दर्ता गराउनु भएको छ।
के छ खबर, आराम हुनुहुन्छ?
आराम।
सन्तोष रोकाजीलाई म अगाडि आइदिन अनुरोध गर्छु।
के छ सिन्धुपाल्चोकमा कसको माहौल बढी देख्नु भएको छ तपाईँले चुनावको नजिकै गर्दाखेरि?
सन्तोष रोकाजीलाई।
सिन्धुपाल्चोक त्यस्तै दुई तिनवटा पार्टीको कम्पिटिसन छ।
त्यसै गरी सुभाष लामिछानेज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु।
जसले बढी ल्याउँछ त्यसैले बाजी मार्छ।
त्यसै गरी सुभाष माझीज्यूलाई
त्यति
त्यो त बढी ल्याउनेले जित्ने त लोकतान्त्रिक प्रक्रियामा त्यही नै हुन्छ।
अगाडि आइदिन अनुरोध गर्छु।
त्यही नै
तर यसपटक चाहिँ कसले बढी ल्याउला?
म अगाडि बढाउन चाहन्छु भनेर
घन्टीले ल्याउला कि सूर्यले ल्याउला कि रुखले ल्याउला? ल्याउला कसले ठ्याक्कै भन्नुहोस् त।
उम्मेदवारी दरखास्त दर्ता गराउनु भएको छ।
रुख सूर्य अब तारा पनि छन्, यी कम्पिटिसनमै आउँछन्।
कवि माझीज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्छु।
तपाईँले चाहिँ भोट कसलाई हाल्ने भन्न मिल्छ कि मिल्दैन?
दीपक तामाङज्यूलाई पनि अगाडि आइदिन।
किन भन्नु, अहिले आफ्नो मनको विचार छँदैछ, कहाँ हालिन्छ त्यतिखेर हुन्छ।
त्यसै गरी विकास तामाङज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु।
यसपटक चाहिँ सिन्धुपाल्चोकवासीले नयाँहरूलाई विचार गर्ने, टेस्ट गर्ने कुराकानी गरिरहेछ।
त्यसै गरी राजन तामाङज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु।
के छ तपाईँको राय यसमा?
त्यो नयाँले कस्तो काम गर्छ, काम हेरेर गर्छन्।
ल, यति नै हो।
काम त मेयर बालेन शाहले गृहमन्त्री भइसक्यो, पहिला रवि लामिछाने, सबै टेस्ट त एक किसिमको भइसक्नु भएको छ होइन?
ए अलिअलि भएको छ।
कसरी हेर्नु भएको छ यो राजनीतिलाई तपाईँले?
त्यो विभिन्न तरिका छन्, कोहीले कताबाट हेर्छन्, कोहीले कताबाट हेर्छन् होइन।
तपाईँ राजसभाको कार्यक्रममा आउनु भएको छ, तपाईँ राजसभाको के प्रवेश गरिसक्नुभयो कि भएको छैन?
किन प्रवेश अब बुढेसकालमा प्रवेश हुन्छ, अब त युवा प्रवेश गर्ने हो,
ए बुढेसकालमा है, युवाले मात्रै प्रवेश गर्ने।
हो नि मात्रै हो।
तर तपाईँको उमेरका नेताहरू उम्मेदवार बनेर उठेका छन्, फेरि प्रधानमन्त्रीको दाउमा हुनुहुन्छ, तपाईँ त फेरि पार्टी प्रवेश गर्ने नगर्ने भन्नुहुन्छ फेरि।
त्यो त पद भने बुढालाई नै बढी चाहिने रहेछ, तर त्यस्ता पद लिनेलाई चाहिँ बाइपासै गर्नुपर्छ।
यसपटक चाहिँ के छ, घन्टी बजाउने कि नबजाउने?
त्यसै गरी म पनि यो महाअभियानमा सहभागी हुन चाहन्छु।
बजाउने नबजाउने कस्तो खालको घन्टी आउँछ, घन्टी हेरेर बजाउने हो कि।
म पनि थोर बहुत योगदान गरेर
ए घन्टी
घन्टी धेरै थरी हुन्छन् कि,
राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक
जस्तै
पूजा गर्ने ठाउँमा बजाउने नि घन्टी हो, गधा कुकुरहरूलाई लगाउने नि घन्टी हो, बाख्रा पाठा लगाउने घन्टी हो।
अन्तर्गत मेलम्ची नगरपालिका अन्तर्गत मेलम्ची नगरपालिका 13 फटकशिलामा बेथिति र भ्रष्टाचार विरोधी महाअभियानमा म पनि सहभागी हुन चाहन्छु, सदस्यता पनि गर्न चाहन्छु भनेर
तर कुन घन्टी बनाएर आउँछ अनि मात्रै हेर्नुपर्छ।
अनि तपाईँले भन्न खोजेको यो देश विकास गर्ने भनेर अगाडि बढेको पार्टीलाई चाहिँ तपाईँले कुन दर्जा दिनुभएको, कुन प्रकारको घन्टी भन्नुभएको त्यसो भए?
हुनुहुन्छ, उहाँले पनि दरखास्त भएको छ, अगाडि आइदिन अनुरोध गर्छु।
ए त्यो हेर्नै बाँकी छ, अनि कुन घन्टीको काम गर्ने रहेछ अनि
त्यसै गरी सुरेन्द्र सुनारज्यूलाई पनि म अगाडि आइदिन अनुरोध
अनि काम
हेर्नुपर्छ।
गर्छु।
हेर्नको लागि त पहिला भोट हाल्नु पर्यो होला नि त।
यहाँहरू सबैलाई धेरै धेरै बधाई तथा शुभकामना, म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
भोट हाल्नुपर्छ, सबैले हालेर हुने होइन।
र यहाँनिर छोटो हाम्रो
अब चेक गर्नु पर्यो होइन?
यो बहुदल हो, धेरै किसिम छन्, धेरै दल हुन्छन् होइन।
समय अभाव भएको कारणले गर्दाखेरि आजको।
बा हजुरले कसलाई भोट हाल्ने यसपटक चाहिँ?
हाल्ने हो तारालाई नि र उसलाई हाल्ने के घन्टीले हाल्ने हो।
किन दुइटालाई किन हाल्ने, एउटै हाल्ने हुँदैन?
दुइटाले पाइने भने होइन,
दुइटैलाई एकैचोटि एउटै पार्टीलाई हाल्न सकिन्छ नि समानुपातिक र प्रत्यक्षमा।
होइन एउटैले हाल्यो भने त दुइटैमा
हो त हुन्छ त, तपाईँ त आखिर यो पनि समानुपातिक पनि एउटैलाई हो।
त त्यही भयो। हाल्ने चाहिँ ताराले हाल्ने हो मैले त हो,
घन्टीलाई चाहिँ किन हाल्ने भोट?
राम्रो हुन्छ भनेर नि, त्यही भएर।
विश्वास लाग्छ है। तपाईँ चाहिँ यहाँको स्थानीय कलाकार हुनुहुन्छ है?
भर्खर भर्खर गीत गाएछु, गीत त कति छन् कति मैले यो डाँडा काँडा सबै छन् मसित।
ए तपाईँका भाकाहरूमा सबै।
मेलम्चीको गीत गाइदिउँ भने त्यति गाइदिन्छु अहिले म, गोसेथानको गीत गाइदियो भने त्यति गाइदिन्छु, कसैले पनि पत्याउँदैन मलाई त।
ए
गएका केटाले पाएनछन् बाउआमा भेट्न रे, प्रणाम भनी गएका केटाले पाएनछन् बाउआमा भेट्न रे, प्रणाम भनी गएका केटाले पाएनछन् बाउआमा भेट्न रे। नेता जति बसिछन् लुकेर बाउआमा त गइसके सुकेर, नेता जति बसिछन् लुकेर बाउआमा त गइसके सुकेर। बरु खाओस् बनेको बाले विकास गर्छन् बालेन्द्र शाहले, बरु
सर नमस्कार, हजुरको परिचय?
नमस्कार सर, मेरो सानो खरवार धन्यवाद।
ए अनि के छ घन्टीको माहौल अथवा कुन पार्टीको माहौल छ सिन्धुपाल्चोकमा यति बेला ठ्याक्कै?
अब अहिलेसम्म चाहिँ हजुरको हामीले विचार पुर्याउँदाखेरि विदेशबाट पनि मेरो छोराहरू छन् कोरियामा।
ए
कोरियामा छोराहरू भएको कारणले छोराहरूले के भनेका छन् भन्नुहुन्छ भने अब अहिले चाहिँ विदेशमा हामीहरू छौँ, हामी जस्तै चाहिँ अर्को भाइ बहिनीहरू चाहिँ जानु नपरोस्, हामीले दुःख पाएको जस्तो अरूले नपाउन्। अब यसपालिको चुनावमा चाहिँ तपाईँहरू चाहिँ घन्टीमा भोट हाल्नु होस् बा भनेर छोराहरूले भनेका छन्। मलाई फोन आइसक्यो,
विदेशबाट फोन आइसक्यो।
बाबाआमालाई फोन आइसक्यो
आइसक्यो। अनि उसले चाहिँ तपाईँको सबै ठाउँमा पनि उसले फोन गरेर भनिसक्यो। अनि उसको मामा माइजूले पनि भनिसक्यो, उसको साथीहरूले पनि भनिसकेको छ मेरो छोरा बुहारीले। मेरो छोराको नाम सुरज दनुवार हो,
भनेपछि छोराको फोन आइसक्यो विदेशबाट मत बदल्ने भनेर।
फोन आइसक्यो मत बदल्ने भनेर। अनि
तर तपाईँले मत बदलेर चाहिँ अरू पार्टीलाई नदिएर रासपालाई दिनुहुन्छ, रासपाले देश विकास गर्छ भन्ने आधार के छ?
त्यो म एकदम पत्याउँछु।
पत्याउनुहुन्छ?
म किन पत्याउँछु भन्नुहुन्छ भने जस्तै रवि लामिछानेले तपाईँको चाहिँ अब 3 महिनासम्म तपाईँको गृहमन्त्री हुँदाखेरि उसले सबै तपाईँको भ्रष्टाचारको फाइलहरू खोलेको थियो। त्यसभन्दा पछि पनि उसले चाहिँ तपाईँको अनागरिक बनाएर तपाईँको यो हाम्रो चाहिँ तिन दलले म अहिले 24 वर्ष भयो तपाईँको माओवादीमा लागेँ है, 24 वर्ष भयो। मैले चाहिँ अस्ति भदौको 15 गतिबाट माओवादी चाहिँदैन, तिनवटा पार्टी चाहिँदैन भनेर मैले छोडेँ मान्छे होइन। अहिले पनि तपाईँको मलाई काङ्ग्रेस र एमालेहरू चाहिँ तपाईँको बोलाइरहेका छन्, तर म जान्न, किनभने भोलि छोराछोरीहरूको भविष्य नै हेर्नुपर्छ, नाति नातिनाको भविष्य नै हेर्नुपर्छ हामीले। किनभने नयाँ युवा जेनेरेसन आएका छन्, त्यो युवा जेनेरेसनले केही गर्छन् भन्ने एउटा आशा छ हामीलाई।
भनेपछि रविलाई फसायो भन्ने तपाईँको आरोप छ।
रविलाई एक नम्बरमा एकदम उसले फसाएको, नत्र भने एमाले खाएको त्यतिखेर त्यो सांसदहरूलाई निकाल्छ, उनीहरूले चाहिँ तपाईँको एकै दिन निकाल्छ, उसले काङ्ग्रेसले खाएको एकै दिन निकाल्छ है, त्यो अदालत जानु नपर्ने, अदालत गयो कि तपाईँको उतिखेर निकाल्छ। कारण के त? रविलाई फसाएको होइन यो। हामी त तपाईँको हामीले त मिडिया हेरेर बस्छौँ नि, हामीले त विदेशबाट नै हाम्रो छोराहरू बुहारीले हामीलाई फोन गरेर भन्छन्।
करिब एक वर्ष जेलको जीवन बिताएर आउनु पर्यो होइन?
बढी एक वर्ष बढी बसेर आउनुभयो नि उहाँ। उहाँले यस्तो गरेर मान्छेको त पाप लाग्छ, मारेर फुट्छ। रविलाई यस्तो गर्ने मान्छे
तर अझै पनि उहाँले त कानुनी न्याय त पाउनु भएको छैन। त
पाउनुहुन्छ, पाउनुहुन्छ, न्याय पाउनुपर्छ। अब जनताले दिन्छन् न्याय भनेको, जनताले दिन्छन्, पाउनुहुन्छ, विश्वास लाग्छ।
रविले न्याय पाउनुहुन्छ होइन? तपाईँलाई विश्वास लाग्छ? तर उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दाले चाहिँ प्रधानमन्त्री हुन, मन्त्री हुन रोक्छ नि त फेरि।
त्यो लाउनु पर्यो, सम्पत्ति शुद्धिकरण लाउनु पर्छ। शेरबहादुर देउवा, केपी ओली, रबुलाई प्रचण्डले लाउनु पर्छ। उसले लाउने हो, उसले पैसा कमाएर बस्ने भए अमेरिकै बस्थ्यो, अमेरिका बस्नु हुँदैन थियो उहाँ।
किन लगायो त?
लगाउनु त यही यस्तै फटाफटा फटाफटाहरू लगायो नि।
अनि किन डरायो त रविजीसँग? रविसँग त्यस्तो तागत के छ भन्नु?
अब तपाईँको उहाँ बाहिर विदेशबाट आएर म नेपाललाई राम्रो गर्छु, अमेरिकाबाट आएर राम्रो गर्छु भने मान्छेलाई तपाईँको ऊ एउटा सांसदमा गइसकेपछि उहाँले भण्डाफोर गरिदिनु, भण्डाफोर गर्ने बित्तिकै तपाईँको उसले के अरे हामीले चाहिँ अब भुटुटी खाने भाँडो हुँदैन भनेर तपाईँको उहाँलाई चाहिँ तपाईँको तिनवटा पार्टी मिलेर, सञ्जाल मिलेर, सबैजना मिलेर लिएर गएर उहाँलाई जेलमा राखेको हो। तर यो अपराध लाग्छ यिनीहरूलाई, अपराधले पोल्या पनि पोल्छ पनि।
पाप लाग्छ है। रासपाले कति सिट ल्याउला देशभरि, के होला माहौल?
मेरो विचारले तपाईँको म यो धेरै चाहिँ भन्न सक्दिनँ है, तपाईँको 140देखि माथि चाहिँ काट्छ, काट्छ।
रासपाले काट्छ है।
हामी पनि छिन्नुपालो अझैले पनि जितेर जानुहुन्छ।
सिन्धुपाल्चोकको दुईमा चाहिँ के हुन्छ?
किन जित्नुहुन्छ?
अझ श्रेष्ठले जित्नुहुन्छ।
अझैले कसरी जित्नुहुन्छ भन्नुहुन्छ भने उहाँले गरेको, उहाँले तपाईँको काठमाडौँमा गरेको तपाईँको भ्रष्टाचारको विरुद्ध उहाँले लड्नु भएको छ अजय श्रेष्ठले।
बालेनको खम्बा बनेर उभिनु भएको थियो नि उहाँ त।
बालेनको खम्बा मात्रै, देशको खम्बा, जनताको खम्बा बनेर उभिनु भयो, भ्रष्टाचारको लागि लड्नु भएको उहाँ अजय श्रेष्ठ, त्यो हामीलाई थाहा छ।
अझ श्रेष्ठ त्यही उम्मेदवार, आखिरमा त्यही व्यक्ति तपाईँले आफ्नो ठाउँको उम्मेदवार पाउनुभयो होइन?
अहिले पाएको छु, अहिले हामी खुसी भएर म 24 वर्ष भयो माओवादीमा लागेँ, न त म यसमा लाग्नु पर्थ्यो।
माओवादीले के दिएन है त्यसो भए?
मैले यी कुटाइ खाइने जेल पऱ्यो, म यी जेल पऱ्यो 5 साल ब्यारेकमा 2058 साल 12 महिना चैत 28 गते शुक्रबारको दिन जेल पऱ्यो मान्छे म। मलाई मरो भनेर लिएर गयो यहाँबाट।
अन्याय गर्यो है।
अहिले अन्याय गर्यो। त्यतिखेर को थियो भने त्यहाँ जोतेन्द्र महत हुनुहुन्थ्यो फुल क्याप्टन, ऊ दिपक पाण्डे फुल कर्नेल हुनुहुन्थ्यो, असिम पालङ मेजर हुनुहुन्थ्यो, मोहन गुरुङ तपाईँ फुल क्याप्टन हुनुहुन्थ्यो।
अनि माओवादीले त 17,000लाई त शहीद बनायो नि।
के को सहयोग बनाउनु, काटो खानालाई लुट्नलाई नि।
दाजु नमस्कार, के छ सिन्धुपाल्चोकमा कुन पार्टीको माहौल बढी देखिन्छ अहिले यसो हेर्दाखेरि?
नमस्कार।
सारथी भइदिनको लागि, सल्लाहकार बनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले सिन्धुपाल्चोक मात्रै होइन, देशभरि नै घन्टीको माहौल छ। म अलिकति आफ्नो कुरा राख्न चाहन्छु।
शङ्कर प्रसाद लामिछानेज्यू सल्लाहकार समितिको संयोजक हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु।
जुन योभन्दा अगाडिका नेताहरूले सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर चप्पल पड्काएर गएर हाम्रो देशलाई 36 वर्षदेखि लुटतन्त्र गरेर देशलाई भद्रगोल बनाएर भ्रष्टाचार गरेर आफ्ना आसैपासै आफ्ना छोराबुहारी आफ्ना मान्छेलाई सांसद बनाउन, मन्त्री बनाउन मात्र जाने, जनताहरूसित सोझा साझा नेपाली जनताहरूलाई ठगेर जनताहरूलाई जनताको बिचमा आउने, सर्वहारा वर्गको नेतृत्व गर्छु भन्ने, सर्वसाधारण जनतालाई सुख सुविधा दिन्छु, देशमा विकास गर्छु भन्ने, अनि यहाँबाट जनताहरूको भोट लिएर गएर केन्द्रमा गएर आफ्नो मात्र भ्रष्टाचार गर्ने, अनि जनताहरूलाई केही सुविधा छैन।
शङ्कर प्रसाद लामिछानेज्यू यहाँ खाना खाँदै गर्नुभएको भन्ने कुरा सुझाव हुनुहुन्छ भन्ने जानकारी पाएँ। केही समयमा आइपुग्नु होला, हार्दिक स्वागत गर्नेछौँ। त्यसै गरी चाहिँ बद्री प्रसाद आचार्यज्यू, उहाँलाई पनि सल्लाहकारमा हामी राख्न चाहन्छौँ र उहाँको सल्लाह र मार्गनिर्देशनमा हामी अगाडि बढ्न चाहन्छौँ भन्नुभएको छ। उहाँलाई बद्री प्रसाद आचार्यज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी सुरेन्द्र प्रसाद ढुङ्गानाज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्छु।
यी फटाहरू कस्ता छन् भने हिजो जुन काङ्ग्रेस, एमाले, माओवादी जुन बनेर विरोध गरेर आफू आफूमा झगडा गर्ने फटाहरू अहिले भ्रष्टाचार गरेर खानको लागि र भ्रष्टाचार बचाउनको लागि केपी ओली र शेरबहादुर देउबा यिनीहरू दुईटा एक भएर देशमा भ्रष्टाचार गरेर खाए।
सुरेन्द्र प्रसाद ढुङ्गाना। त्यसै गरी नेत्र प्रसाद गुरागाई, विदुर प्रसाद घोरासेनी र साथीराम घोरासेनी जम्मा 6 सदस्यीय सल्लाहकार समिति आजको हाम्रो नवगठित वडा समितिका साथीहरूले 6 सदस्यीय वडा समिति पनि बनाउनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
यिनीहरू देश बनाउन एक भएका होइनन्।
यिनीहरू के भने आफूले गरेको भ्रष्टाचार जब रवि लामिछाने गृहमन्त्री भएर 25वटा फाइल खोलेर उहाँले जब भ्रष्टाचार काण्ड पत्ता लगाउनु भयो, अरू सबै मान्छेहरूलाई चाहिँ यहाँ दुनियाँ ठगेर खाने काङ्ग्रेस एमालेका मान्छेहरूलाई चाहिँ सहकारी ठग फटाहरूलाई चाहिँ नसमातेर एउटा रवि लामिछानेले 1 रुपियाँ नखाँदाखेरि पनि त्यो उसलाई हरेक आक्षेप लगाएर उसलाई दुःख दिएर उसलाई चाहिँ जसरी हुन्छ अब अहिले हाम्रो पार्टी सिद्ध्याउने भयो, जनताहरूलाई चाहिँ बुझाउने भयो र हाम्रो भ्रष्टाचार सबै खुल्ने भयो भन्ने फटाइ कहाँ फटाइ भएर उनीहरूलाई चाहिँ त्यो अब हामी सिद्धिन्छौँ भन्ने भएर रवि लामिछानेलाई कसरी सिद्ध्याउने भनेर एकै दिन 5वटा 10वटा जिल्लाको मुद्दा लगाएर अनि तपाईँको रवि लामिछानेलाई सिद्ध्याउन प्रयास गरे।
यसै गरी हाम्रो चाहिँ अब मैले अघि भन्दै गर्दा यो फटकशिलाका 101 जुझारु युवाहरू रवि लामिछाने र बालेन शाहहरू फटकशिलाका साथीहरूले यो मेलम्चीको जिम्मा लिनुपर्छ, सुन मेरो कालामारुङको पनि जिम्मा लिनुपर्छ। यस्तो होनहार व्यक्तित्वहरूको ध्यान भनिरहेको छु। र त्यसमा चाहिँ यो नगर समितिको एउटा बैठक बसेर मात्रै नगर समितिको त्यो आधिकारिक समितिमा यहाँहरूलाई शपथ ग्रहण गराइनेछ। तर त्योभन्दा अगाडि यहाँ विभिन्न नगरभित्र हाम्रो 33वटा विभिन्न विभागहरू छ, त्यो विभागलाई यहाँहरूले अगाडि बढाउनु पर्नेछ र ल साथीहरूलाई पनि अहिले अगाडि आइदिन मैले अनुरोध गर्छु र यहाँहरूको नाम लिएर शपथ ग्रहण चाहिँ त्यो दिनमा हुनेछ।
त्यसपछि बालेन शाहले जुन काठमाडौँमा काम गरेको थियो, एमाले लगायत काङ्ग्रेसहरू मिलेर उसलाई चाहिँ काम गर्न नदिएर जसरी हुन्छ त्यसलाई चाहिँ पछि पार्ने अनि त्यसमा भ्रष्टाचार गर्ने, चप्पल लगाएर हिँडेका यी फटाहरू 1 रुपियाँ सम्पत्ति नभएका यी के अरे गाउँ गाउँमा जन्मेका मान्छेहरू अहिले गएर काठमाडौँमा महल बनाएर 7 अर्ब 10 अर्ब पैसा घरमा राख्ने, शेरबहादुर देउवा सुनको हात्ती राख्ने, केपी ओली ट्रक ट्रक पैसा राख्ने अरू नेताहरू, यी नेताहरूले चाहिँ जुन
अहिलेलाई चाहिँ यादव ढकालजी उहाँलाई चाहिँ म अगाडि बढाउँछु। यादव ढकाल हजुर, उहाँ यो नगरको यो वडा समितिले चाहिँ उहाँलाई नगर समितिमा नगरको विभागमा एउटा उचित उपयुक्त जिम्मेवारीको लागि चाहिँ हामीलाई प्रस्ताव गरेको छ। म उहाँलाई धेरै धेरै स्वागत गर्दै यहाँहरूको साथ हामी अगाडि बढ्ने यहाँहरूको लागि नगर समितिमा
तपाईँले भनेको त्यो जलेको पैसा भन्नुभयो नि, त्यो एआईबाट बढा भन्नुहुन्छ उहाँहरू।
फटाहरूले एआई भने हुन् त्यो कुनै हालतमा होइन।
अभिषेक ढकालजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु।
उसले केपी ओलीले पनि उसमा गएर के अरे झापामा गएर एआईले भनेको छ, त्यो एआईले होइन, त्यो प्रश्न देखिएको छ।
यहाँलाई पनि नगर समिति अथवा विभागमा उपयुक्त जिम्मेवारी यहाँहरूसँग समन्वय गरेर उपयुक्त
मान्छेहरूले 2 दिन 3 दिनसम्म पैसा जलेको छ।
तर उहाँले एआई भनेर बचाउ गर्नुभयो शेरबहादुरको, किन बचाउ गर्नुभयो त केपी
जिम्मेवारीमा
त्यो किन बचाउ गर्नु भने
ओलीले?
त्यसै रामभक्त दनुवारजीलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु।
भ्रष्टाचार बचाउनु पर्यो नि, चोरले चोरलाई बचाउनु खोज्छ। अब नेपाली जनताले दायाँ बायाँ काहीँ नलागिकन यी फटा भ्रष्टाचारी चोरीहरूले जुन 36 वर्ष देश लुटेर खाए यिनीहरूको पछि नलागिकन अब नेपाली जनताले के गर्नुपर्छ भने जुन भारतको बिहारमा नरेन्द्र मोदीले जुन भिजन ल्याएर विकास गरेको थियो त्यसै गरी त्यहाँ 263 43 सिटमा चाहिँ त्यहाँको पार्टीले त्यहाँको गठबन्धनले 202 सिट लिएर आएर अत्याधिक बहुमतले जित्यो।
रामभक्त दनुवारजीलाई पनि आजको नवगठित वडा समितिले यो नगर समितिमा सिफारिस गरेर पठाएको छ र जसै नगर समितिको अब पहिलो बैठक हुन्छ त्यसपछि यहाँहरूलाई उपयुक्त यहाँहरूको विज्ञताको क्षमताको आधारमा उपयुक्त समिति र विभागमा यहाँहरूलाई जिम्मेवारी प्रदान गरिने म विश्वास व्यक्त गरेर संस्थापक जिल्ला सचिवको हैसियतले म विश्वास व्यक्त गर्न चाहन्छु।
अब त्यसै गरी नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर अत्याधिक 2/3 बहुमतले जिताउनुपर्छ।
र यसपछि आज हाम्रो कार्यक्रम नौौँ चरणमा अन्तिम चरणमा आइसकेको छ।
अब देशमा बालेन र रविले देश बनाउँछन्, अब विदेश गएका नेपालीहरू सबै फिर्ता आउँछन्, हाम्रो देश बन्छ।
यहाँहरू समितिका साथीहरू अलिक फरक खिच्न योग्य हुने गरी उभिएर बस्नुहोस् त प्लिज।
अब नेपाली जनताहरूले दायाँ बायाँ काहीँ नलाइकन राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टीमा ड्याम ड्याम भोट हालेर सम्पूर्ण जनताले भोट हालेर घन्टीलाई 2/3 बहुमत दिएर
अहिले मैले नाम वाचन गरेर अलिक खरबस्त नबसेर अलिक फोटो खिच्न मिल्ने गरी बसिदिनुहोस्। र अब शपथ ग्रहणको कार्यक्रम रहेको छ। शपथ ग्रहण गरिसकेपछि आजको संघाध्यक्ष रञ्जित थापाजीले यो कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ।
रास्वपाले चुनाव जितेपछि 2/3 मत प्राप्त गरिसकेपछि या भनौँ धेरै मत प्राप्त गरिसकेपछि को को जान्छन् जेलमा?
त्यसपछि हामी सबैजना मिलेर यहाँको मुखहरूसँग
मान्छेले धेरैलाई जेल खोज्छ भन्ने
हो नि
यहाँहरूमा
मान्छेलाई आशा छ।
जेलमा त भ्रष्टाचारी टोटल जानुपर्छ।
हुनेछौँ र शपथ ग्रहण गराइदिनु हुनको लागि म
यिनीहरूले फटाहरूले गरेको जस्तो प्रतिशोध नगरिकन वास्तविक भ्रष्टाचारीलाई मात्र जेल हाल्नुपर्छ।
झापा पाँचमा चाहिँ के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
झापा पाटमा त बालेनले स्वत 100मा 100% जित्नुहुन्छ। अब केपी ओलीले कसैलाई भोट दिँदैन, त्यहाँका जनताहरूले सबैले बालेनलाई दिन्छन्।
अनि केपी ओलीको गढ होइन त झापा पाँच भनेको?
त्यो झापा पाँच मात्र होइन, नेपालभरिका टोटल जनताले अब एकचोटि हेर्नुहोस्, तपाईँले अरू केही नहेर्नुहोस्, नेपाली जनताले न्याय गरेको छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मेलम्ची नगर समितिका सचिव श्री भीमसेन थापाजीलाई म नवगठित राष्ट्रिय स्वतन्त्र पार्टी फटकशिलाको आधिकारिक समितिलाई शपथ ग्रहण गराइदिनु हुनको लागि अनुरोध गर्छु।
48 सालमा काङ्ग्रेसलाई दिए, 51 सालमा एमालेलाई दिए, 64 सालमा माओवादीलाई दिए, 74 सालमा गठबन्धन भनेर केही गर्छ कि भनेर वाम गठबन्धनलाई दिए। त्यो पनि नगर्दाखेरि जब 79 सालमा अलिकति छुसुक्क निक्लिने बित्तिकै घन्टीलाई त्यत्रो भोट दिए।
यसमा चाहिँ अघि मैले नाम लिएको साथीहरू जो नगर समितिमा सिफारिस हुनुभएको छ उहाँहरूले शपथ ग्रहण गर्नु पर्दैन,
अब चाहिँ जनताले के गर्छन् भने नेपाली जनताले सबैलाई माया गर्छन्। अब यो
अनि यसपट्टि चाहिँ माया गर्छन्, त्यसो भए
उहाँहरूको चाहिँ निर्णय भइसकेको छैन।
पटक चाहिँ नेपाली
बाँकी शपथ ग्रहणको लागि
माया गर्छन्, दया गर्छन् कि विश्वास गर्छन्?
विश्वास गर्छन्। अब बालेनले र रविले काम गरेर देखाएको पनि छ।
तयार भइदिनु होला भन्ने मैले अनुरोध गर्छु। उहाँले पहिले
बालेनलाई त लुसिफर भनेको होइन र यी नेताहरूले भने।
भन्नु त यहाँले म भन्ने त्यसपछि उहाँले रोक्नुहुन्छ, यहाँहरूले आफ्नो नाम भन्ने, त्यसपछि गएर अनि शपथ जाने।
फटाहरूले त आफू बच्नको लागि अहिले बालेनलाई चाहिँ ऊ हाई हाई भयो, सबै जनताले विश्वास गरे भनेर फटाहरूले आफ्नो खाने भाँडो चाहिँ हराउँछ भन्ने भएर उनीहरूले अब बालेनलाई हरेक आरोप लगाएको हो। तपाईँ यो भरमा नपर्नुहोस् नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण तपाईँहरूले चाहिँ अहिले एकपटकलाई दिनुहोस् न भोट, अर्कोचोटि घन्टीले गरेन भने फेरि अर्को 5 वर्ष पछाडि त लखेट्ने ठाउँ छँदैछ।
शपथ ग्रहण गर्दै गर्दाखेरि बाँकी आफ्ना
होइन, रास्वपाको घन्टीको चाहिँ एजेन्डा के छ ठ्याक्कै भन्नुहोस् त। एमालेको एजेन्डा त 6 महिनाभित्र प्रधानमन्त्री भएपछि घर घरमा ग्यासको पाइप छ, के छ रास्वपाको एजेन्डा?
यो फटाइ कुरो, यो यस्तो कुरो सुन्नै पर्दैन, यो सबै जनताले बुझिएको छ।
तपाईँ फोटो खिच्न योग्य गरी उभिनु भएको छ कि छैन?
यिनीहरूले 36 वर्ष यिनीहरूको देखिसक्यो एमाले काङ्ग्रेसहरूको।
अलिकति के त्यहाँ पनि जाँदाखेरि चट्ट उभिने के फोटो यो त तपाईँहरू त एक रवि लामिछाने बालेन शाह यो फटकशिलाको सबै हो भन्नुभएको छु म।
अब रास्वपाले के गर्छ भने पहिला सुरुमा बालेन शाह प्रधानमन्त्री भइसकेपछि यो देशका भ्रष्टहरूलाई च्याप समातेर, यो देशमा लुटेर खाने मान्छेहरूलाई च्याप समातेर तिनीहरूको सम्पत्ति सबै राज्यकरण गरेर विदेशमा बसेका नेपालीहरूलाई चाहिँ सबै नेपाल फर्काएर लिएर आएर राजाको पालामा, महेन्द्रको पालामा खुलेका 243वटा ती जुन उद्योग सबै यिनीहरूले बेचेर खाए त्यसलाई सञ्चालन गरेर उद्योग धन्दा सञ्चालन गरेर नेपालमा भएको तपाईँको यो खनिजदेखि लिएर ऊर्जा शक्ति, जलस्रोतदेखि लिएर हरेक यहाँका खानीहरू, जडीबुटीहरूलाई उत्खनन गरेर यहाँबाट चाहिँ त्यसबाट विश्वभरि विश्व बजारमा बेचेर बालेन शाह र रविले चाहिँ देशलाई उन्नति बनाउनेछन् भन्ने आशा अहिले नेपाली जनतालाई छ।
ल यहाँनिर।
यदि उनीहरूले भोलि गरेनन् भने 5 वर्ष पछाडि जनताले त भोट उनीहरूलाई दिँदैन, त्यो सबैलाई थाहा नै छ।
भनेपछि 5 वर्षमा देश विकास गर्नुपर्ने ठुलो चुनौती छ त्यसो भए होइन त रास्वपालाई?
तर अहिले चाहिँ विश्वास छ, चुनौती छ। अब बालेन आएर प्रधानमन्त्री भएर रवि लामिछाने गृहमन्त्री भइसकेपछि हाम्रो देश युरोपियनको जसरी युरोपको देशहरूको मोडेलमा अगाडि बढ्छ। ढुक्क भएर तपाईँहरूले चाहिँ घन्टीमा ड्याम ड्यामटी भोट हालेर जिताउनुहोस्।
त्यसो भए सिन्धुपाल्चोकको समस्या के छ ठ्याक्कै भनिदिनुहोस् अन्तिममा।
सिन्धुपाल्चोकको समस्या त अब यस्तो गरौँ, त्यो जिल्ला जिल्लाको समस्या हरेक हुन्छ अनि सिन्धुपाल्चोकमा नि यहाँ गुठीको, बाटोको, सडकको, खानेपानीको हरेक समस्या छ। तर अहिले हामीले जिल्ला गाउँ घरको समस्या हेर्ने होइन, पहिला देशमा भ्रष्टाचार भएर जुन जड बनेको जुन त्यो भ्रष्टाचारको जरो छ त्यसलाई उखेल्नको लागि बालेन शाहलाई र रविलाई दिनुपर्छ। तपाईँले यो यताउता दायाँ बायाँ नगरिकन सबैले भोट चाहिँ यो घन्टीमा दिनु भनेको रवि लामिछाने र बालेन शाहलाई दिनु हो।
बालेन शाहको यो देश दौडालाई हजुरले कसरी हेर्नु भएको छ?
एकदम ठिक छ, उनी हिँड्नुपर्छ। अब 5 गतेदेखिबाट बालेन शाह र रवि लामिछाने मिलेर 5 देखि 15 गतेसम्म टोटल 75 जिल्ला घुमेर यो जुन जनताहरूले जुन आशा गरेका छन् त्यसलाई चाहिँ एकदम जगाउनको लागि उहाँहरू दुईजना मिलेर नेपालभरि घुमेर यो घन्टीको चाहिँ अझ झन् क्रेज बढोस् भन्ने आशा गर्दै मैले चाहिँ अब नेपाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो के अरे नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अब एकचोटि तपाईँहरूले 36औं वर्ष 50औं वर्ष फटाहरूलाई हेर्नुभयो, अब एकचोटि घन्टीलाई हेर्नुहोस्, एकचोटि घन्टीलाई हेरेर घन्टीमा भोट हालिदिनुहोस्, रास्वपालाई हेरेर भोट हालिदिनुहोस्। यदि गरेन भने 5 वर्ष पछाडि उनीहरूलाई भोट नदिने त्यो छुट्टै ठाउँमा छ। तर मलाई चाहिँ के विश्वास छ भने रवि र बालेन मिलिसकेपछि यो देशलाई युरोपियन युनियनको अवस्थामा, युरोपको जस्तो विकासमा हाम्रो मोडेलमा हाम्रो देश पनि जान्छ। हाम्रो देशमा खनिज ऊर्जा कुनै पनि कमी नभएर होइन, तर यहाँ के भने फटाईहरूले विदेशीको एजेन्ट बनेर हाम्रो देशमा चाहिँ विकास नगरेर भ्रष्टाचार गरेर मात्र खाएको भएर हामी नेपालीहरू चाहिँ अहिले केही पनि नभएको देश, जुन यो खाडी देश, अन्य अन्य देश तिनीहरूभन्दा हाम्रो देश धेरै धनी छ, हाम्रो धेरै ऊर्जा छ। एकजना जोगीले के भन्नुभएको थियो भने नेपालको 5000 हाइटभन्दा माथिको जुन हिमालको जडीबुटी मात्र प्रशोधन गरेर बेच्ने हो भने 15 करोड नेपाली पालिन्छ अरे। भनेपछि त्यस्तो ऊर्जा शक्ति भएको हाम्रो देश हो, यहाँ यिनीहरूले गर्छन्। त्यो भएको कारणले सम्पूर्ण जनताले त्यो आशा बालेन र रविसित
त्यो आशा चाहिँ, त्यो आशा जङ्गलमा भएको जडीबुटी, युवामा भएको जोस जाँगर, प्रविधि, विद्वता सब प्रयोग हुन्छ त्यसो भए होइन त?
सबै प्रयोग हुन्छ। तर यदि गरेन गर्न सक्छ, यदि उनीहरूले गर्नन् भने त फेरि
राष्ट्रपालले सबैलाई प्रयोग गर्न सक्छ त्यसो भए।
यहाँनिर आफ्नो लगभग हाम्रो आजको मुख्य काम भइसकेको साथीहरूलाई मैले पुनः स्मरण गराएँ।
उनीहरूको जनताले उनीहरूलाई न्याय गरिहाल्छ नि। त्यो भएको कारणले उनीहरूलाई गर्न सक्छ, उनीहरूले गर्छन् भन्ने विश्वासले मैले पनि
अब यहाँनिर आज शपथ लिने
भनेपछि अन्तिममा त्यसो भए चुपचाप घन्टी छाप होइन?
घन्टीमा भोट दिन्छु। अन्तिममा सबै नेपाली जनताले चुपचाप घन्टी छाप, तपाईँले एउटा दुईवटा भोट दिएर हुँदैन, टोटल जनताले दिनुहोस्, 2/3 दिनुहोस्।
सबैजना आफ्नो अनुसारमा गर्नै पर्छ। राजनीति गर्ने, झोलाबोकेर हिँड्ने, त्यसै चाहिँ अलिकति हात गरेर हात चाट्ने त्यो हाम्रो राष्ट्र स्वतन्त्र पार्टीमा हुँदैन।
लङ्गडो बनाएर काम छैन, बहुमत दिनुहोस् अनि मात्र काम गर्न सक्छन् उनीहरूले। लङ्गडो भएर 50 सिट दिएर मात्र उनीहरूले काम गर्न सक्दैनन्।
सबैजना कर्तव्यनिष्ठ भएर इमान्दारीका साथ आफ्नो आफ्नो काम गर्दै कमसेकम यो चुनावको बेलामा त अब फागुनको 23 गतेसम्म यो विजय यात्रासम्म चाहिँ
त्यो भएको कारणले स्पष्ट बहुमत, 2/3 बहुमत आउने हिसाबले नेपालका सम्पूर्ण दाजुभाइ जनताहरूलाई म नमस्कार गरेर के भन्न चाहन्छु भने घन्टीमा भोट दिनुहोस् भन्दै दुई शब्द टुङ्ग्याउँछु।
ए झन्डा चाहियो होइन?
गन्जी के घरैदेखि
गुन्डा राखिदिनु रे के?
राखिदिनु।
भोट नयाँ कि पुरानोमा आमा यसपालि?
हजुर, घन्टीमै होला नि त।
भोट केमा? घन्टीमै हो।
हजुर,
अनि के छ यहाँको समस्या चाहिँ बताउनुहोस् त आमै। यहाँको समस्या के छ? मेलम्चीवासीको समस्या, सिन्धुपाल्चोकवासीको समस्या के छ भनिदिनुहोस्, भनिदिनुहोस्।
के छ?
ल
हामीहरू त भात खाने हिँड्ने मात्रै हो सर।
होइन, समस्या के छ? समस्या ठ्याक्कै भनिदिनुहोस् त आमै। धुलो हिलो छ होइन त?
समस्या केही छैन, धुलो हिलो छ, धुलो छ,
धुलो हिलो छ,
त्यत्रो खोला छ।
आम्दानी छैन, बाटो नराम्रो छ।
बाटो छैन, बर्खामा बाटो, बर्खामा
भिडियो देखाउ न अघिको।
के छ भिडियो?
पुल हाल्नु पर्यो, त्यहाँ पुलको समस्या छ नि यहाँ हाम्रो।
बाटोको अवस्था बबाल छ।
बाटो नराम्रो छ यहाँमा।
हजुर, बाटो राम्रो छैन क्या तपाईँहरूले।
तरकारी यत्रो गाउँघर हुँदा हुँदा तरकारी काठमाडौँको बिसाती खानुपर्छ हामीले, होइन?
यो गाडी त आफै ब्याग सरेको यो?
अब यहीँ तरकारी निकाल्नु पर्यो।
ओहो, यो कहाँको बाटो हो यो?
यही माथिको। यहाँ हाम्रो हेलम्बु बाटो हो।
हेलम्बुको बाटो है। ओहो, अहिलेका नेताहरूले के गर्न, योभन्दा पहिलाका नेताहरूले के पनि गर्न सकेन होइन त?
सकेन। खाना खाना टोइलेट जान सक्यो होला, काम गर्न चाहिँ सकेन।
गर्न सकेन है। ए, अब के छ, मत फेर्ने कि पुरानाबाट सुधार्ने त, के गर्ने?
अब खै
तपाईँसँग दुईवटा अप्सन छ, पुरानालाई भोट दिएर फेरि मौका दिने एकचोटि, या त नयाँलाई फेरि दिने मत। के छ?
नयाँलाई दिनुपर्छ। नयाँलाई दिने हो।
नयाँलाई दिने
पुरानो पुरानो भइसक्यो, कुहिसक्यो कुहिसक्यो, अब कुहिएको माल अब नयाँ हुँदैन।
है?
बजाउनु।
बजाउ कान्छो, बजाउ मेरो भाइ, नबजाउने?
ल, ओके ओके, ल।
सबैजना आउनुहोस्। त्यो फोटो खिच्ने साथीहरू एकजना दुईजना मात्र त्यहाँ बसेर अरू
के छ भाइ, यो पालि कता हाल्ने भोट?
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आयो भने मैले चिन्दिनँ
घन्टीमा हाल्नुपर्छ।
घन्टीलाई नै किन हाल्ने त फेरि?
र यहाँहरूले त्यो खबरदारी पनि गर्नु होला भन्ने मैले चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु।
योभन्दा कता हाल्नु भएको थियो?
अब कता हाल्यो कता यहाँभन्दा अहिले त सबैलाई हालिहाल्यो जम्मैलाई।
र रास्वपा मेलम्ची नगरको
घन्टीलाई भोट चाहिँ किन ठ्याक्कै भन्नुहोस् न, भोट चाहिँ किन घन्टीलाई? घन्टीले चाहिँ फेरि देश बनाउँछ भन्ने जादुको छडी घन्टीसँग छ त त्यसो भए?
के थाहा त्यो कुरा त बनाउँछ बनाउँदैन, अब थाहा हालेको छैन, अब हाल्ने हो, अब के गर्छ,
सभापति पदमा उम्मेदवारी दर्ता गराउनु भएको सन्तोष अगाडि
5 वर्षलाई पत्याउने होइन?
पत्याउने हो।
आइदिन अनुरोध गर्दछु।
के कसको विश्वास लाग्यो तपाईँलाई? रवि बालेनको कसको लाग्यो भन्नुहोस् त?
अब उनीहरूले गरेको छ नि, यहाँभन्दा गर्नेको अन्धविश्वास हो, गर्छन् गर्दैन, यिनको पनि के थाहा छ र।
अब यो पुनः उम्मेदवारी यहाँ
होइन, बालेनले त महानगरमा काम गरेकी त हो नि होइन?
सन्तोष चौलागाई
ठिक छ, ठिक छ,
रवि लामिछाने पनि गृहमन्त्री हुनुभएकै हो,
निर्विरोध रूपमा आज उपसभापतिमा
गरिरहनु लाग्छ,
तर विश्वास लाग्छ
जयन्ती ढकाल घोडासेनीज्यू
के चुपचाप घन्टी छाप हो कि क्या हो?
लाग्छ विश्वास। चुपचाप घन्टी छाप्ला।
उम्मेदवारी दिनुभएको छ।
योभन्दा पहिला तपाईँले भोट हालेका नेताहरू कहाँ छन्, कुन बेलामा बसेका छन्?
कहाँ छन् कहाँ छन्, हालियो गयो, झुक्क्याउँदै लाँदै खाँदै घरे के थाहा त हो होइन?
यो चाहिँ उपसभापति नै हो।
तपाईँहरू चाहिँ यत्रो ज्येष्ठ व्यक्ति किन झुक्किनु भएको त्यसो भए ती फटा नेताहरूबाट?
ओहो, अब त्यो त अब अहिले पो झुकिने हो कि होइन, के थाहा छ त हो?
अहिले पनि भर छैन है।
वर्ष यस्तै ढाँचाले आएको त थिए नि जम्मै।
तर यसपटक चाहिँ कसलाई भोट हाल्ने?
अब घन्टीलाई हाल्ने अहिले
किन हामी आज
ओलीलाई नदिने?
हो, अब त्यो हालिहाल्यो नि, हालेको थियो, हालेको थियो नदिने।
ओलीलाई उ बेला हाल्ने थियो, त्यसबेला नदिने। के भन्नुहुन्छ ओलीबाला?
ओलीवाला के भन्नु, नउठ भन्ने नि, अब के भन्नु, बस्यो भने
बसेको बसै गर भन्ने। तपाईँ
तर उठ्नु भएको छ उहाँ त झापा पाँचमा हेर्नुहोस् त
हामी देशमा बेथिति भयो,
भयो भने उठ्छ।
बालेनले जित्छ कि ओलीले झापा पाँचमा?
भ्रष्टाचार व्याप्त भयो भनेर यो पार्टी स्थापना भएको।
के थाहा त कुरा, हामी त्यो नेपालको जम्मै अधिराज्यमा जान्ने मान्छे हो र, कसले जित्छ कसले हार्छ होइन?
हामीले चाहिँ सकेसम्म सिस्टममा जानुपर्छ, थिति विधि प्रक्रिया मान्नै पर्ने हुन्छ र
है।
अनुभवी मान्छे हो नि त्यो भने।
सचिव र सहदेव कुराकानी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु।
छैन, अनुभव छैन। जितिराख्यो योभन्दा अघि भोट हालिदिएको थिएँ, गएको थियो, अब जनताले जित्छ नि त हाल्थ्यो कि।
त्यसै गरी
बालेनले जित्छन्।
सदस्यमा।